नेकपा एमाले र माओवादी केन्द्र सम्मिलित वाम गठबन्धन दुई तिहाई पुर्याउने लक्ष्यसहित उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालसँग नयाँ सहमति गर्ने अन्तिम तयारीमा जुटेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो बीचमा फोरम नेपालका अध्यक्ष यादवसँग लगातार छलफल गरिरहेका छन्। स्रोतका अनुसार संविधान संशोधनमा सरकारका तर्फबाट लिखित प्रतिबद्धता आउन बाँकी रहेको छ। यो सँगै उपेन्द्र ओली नेतृत्वको वर्तमान सरकारमा साभार हुने करिब निश्चित बनेको छ। तर सहमतिको लागि हलो भने मन्त्रालय कतिवटा लिने वा दिने भन्ने विषयमा अड्किएको छ। उपेन्द्रले यति बेला आफूलाई कम्तीमा पनि तीनवटा महत्वपूर्ण मन्त्रालय दिनुपर्ने माग गरिरहेका छन्। तर ओली प्रचण्डले भने अहिले एउटा मात्रै मन्त्रालय दिने पक्षमा पुगेका छन्। त्यसैले आजको निर्णायक वार्तामा हुने भनिएको लिखित सहमति पनि बिना निष्कर्ष टुङ्गिएको थियो। ओली र प्रचण्ड दुवैले उपेन्द्रसँग सहमति गर्न यतिको जोड दिनुमा अर्को रहस्य रहेको पनि खुलासा भएको छ। स्रोतका अनुसार उनीहरूको दुई तिहाई पुर्याउनको लागि उपेन्द्रसँग सम्झौता गर्न लागेका हुन्। यसो भयो भने भोलिका दिनमा संविधान संशोधन गर्नदेखि लिएर अन्य कुरामा पनि काम लाग्ने उनीहरूको भित्री योजना छ। वाम गठबन्धनको नयाँ रणनीति भनेको भोलि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने सम्मको पनि हुन सक्ने बजारमा हल्ला फैलिएको छ।